प्रधानमन्त्री बालेन्द्र शाहले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई हटाएका छन्। रासपाको केन्द्रीय अनुसन्धान आयोग र पार्टी सभापति रवि लामिछानेको सिफारिसपछि प्रधानमन्त्री शाहले मन्त्री शाहलाई हटाएका हुन्। पार्टी आचार संहिता र अनुशासन विपरीत काम गरेको पाइएपछि पार्टीले मन्त्री शाहलाई हटाउन सिफारिस गरेको हो। त्यसपछि मन्त्री शाहलाई हटाएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। केन्द्रीय अनुसन्धान आयोगले मन्त्री शाहले पार्टी अनुशासन र आचार संहिता विपरीत श्रीमती जुनु श्रेष्ठलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा मनोनयन गरेको भन्दै सभापति लामिछाने समक्ष कारबाहीको सिफारिस गरिएको थियो। सोही सिफारिसका आधारमा सभापति रवि लामिछानेले प्रधानमन्त्री शाहलाई सिफारिस गरेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहतालाई सचेत गराएका छन्। मन्त्रालयको काम गर्दा गम्भीरता नदेखाएको भन्दै पार्टी सभापति रवि लामिछानेले सचेत गराउन सिफारिस गरेपछि प्रधानमन्त्री शाहले मन्त्री मेहतालाई सचेत गराएका हुन्। प्रधानमन्त्री शाहका प्रेस विज्ञ दीपा दाहालका अनुसार मन्त्री मेहतालाई सचेत गराइएको हो। दाहालले भनिन्, गम्भीर विषयमा आफ्नो जिम्मेवारी निर्वाह गर्दा अपेक्षित गम्भीरता नदेखाएको भन्दै रासपा सभापति रवि लामिछानेले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहतालाई समेत सचेत गराउन प्रधानमन्त्री शाहसँग सिफारिस गर्नु भएको थियो। सोही सिफारिसका आधारमा प्रधानमन्त्री शाहले मन्त्री मेहतालाई समेत सचेत गराउनु भइसकेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहले श्रीमतीलाई लामो समयदेखि निष्क्रिय रहेको स्वास्थ्य बीमा बोर्डको सदस्यको नियमित काममा लगाएपछि प्रधानमन्त्री शाहले पदमुक्ति गरेका थिए। प्रहरी हिरासतबाट मुक्त भई त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा उपचार गराइरहेका एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सोमबार पत्थरीको अपरेसन हुने भएको छ। अपरेसनका लागि अस्पतालका विभिन्न विभागले ओलीको स्वास्थ्य अब्जर्भेसन गरिरहेका उनका स्वीक्रिय सचिव राजेश बज्राचार्यले जानकारी दिए। अध्यक्ष अहिले अस्पतालमै हुनुहुन्छ। सोमबार उहाँको पत्थरीको अपरेसन छ। उनले भने अस्पतालका विभिन्न विभागको अब्जर्भेसनमा हुनुहुन्छ। भदौ 23 र 24 को घटनाबारे अनुसन्धानका लागि पक्राउ परेका ओलीलाई प्रहरीले बिहिबार बिहान हाजिर जमानीमा छोडेको छ। सर्वोच्च अदालतको आदेशअनुसार ओलीलाई पत्नी राधिका शाक्यको जिम्मा लगाएर छोडिएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी रमेश थापाले बताए। ओली परिवारले दिएको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई गर्दै अदालतले गत सोमबार काठमाडौँ अदालतबाट थपिएको 5 दिन म्याद सकिएपछि हिरासत मुक्त गर्न आदेश दिएको थियो। न्यायाधीशद्वारा विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासले हिरासतमा राखेको कुरालाई कानुन प्रतिकूल भन्न नमिल्ने उल्लेख गरे पनि म्याद थप भएको अवधिमा अनुसन्धान सम्पन्न गरेर मुद्दा चलाउने नचलाउने निर्णय गरी सोही अनुसार गर्न निर्देशन दिएको थियो। श्रमदान मार्फत पुल निर्माण गर्ने भन्दै दार्चुला पुगेका प्रतिनिधि सभा सदस्य एवं श्रम संस्कृति पार्टीकी अध्यक्ष हर्कराज राई अर्थात् हर्क साम्पाङले ब्यास गाउँपालिका 2 दुमलिङमा झोलुङ्गे पुलको शिलान्यास गरेका छन्। दुमलिङ र काठाधुर्लिङ बीचमा बग्ने घट्टे खोलामा निर्माण हुने झोलुङ्गे पुलको मङ्गलबार शिलान्यास गर्दै साम्पाङले बुधबार एक दिन श्रमदान पनि गरे। कुनै पनि सरकारी निकायको पैसा खर्च नगरिकनै सहयोग सङ्कलन र श्रमदान मार्फत उक्त पुल निर्माण गर्ने उनले बताए। स्थानीय मकर सिंह बुढाथोकीका अनुसार दुमलिङ र काठा दुमलिङ बीचको खड्के खोलामा 7 वर्ष अगाडि बाढी आएर जमिन कटान गर्दा उक्त ठाउँको काठेपुल बगाएको थियो। हिउँदे र सुक्खा सिर्जनामा काठेपुल बनाएर ओहोरदोहोर गर्ने गरेको र वर्षाको समयमा करिब 3 किलोमिटर तल हिँडेर पुल तर्नुपर्ने बाध्यता रहेको उनले बताए। स्थानीयको मागका आधारमा दुमलिङमा झोलुङ्गे पुल निर्माण गर्न लागेको इन्भेस्टमेन्टसहितको विस्तृत अध्ययन प्रतिवेदन तयार भएको छ। 65 मिटर लम्बाइ र 13 मिटर उचाइको झोलुङ्गे पुल निर्माण हुँदैछ। यस पुलको लागत 48,65,000 रुपैयाँ रहेको अनुमान गरिएको छ। वर्तमानको समयमा खोला तर्न नसक्दा विद्यार्थी विद्यालय जानबाट वञ्चित हुने गरेका कारण सो खोलामा पुल निर्माण गरिदिन साम्पाङको टोलीलाई आग्रह गरेको ब्यास गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णनन्द बुढाले बताए।
इजरायलले लेबनानमा भयानक आक्रमण गरेको छ। बुधबार राजधानी बेरुतसहितका इलाकामा आक्रमण गर्दा कम्तीमा 250 जना भन्दा बढी मारिएको अल जजिराले जनाएको छ। त्यस्तै 1100 भन्दा बढी धेरै घाइते भएका छन्। मृतकको सङ्ख्या बढ्न सक्ने अनुमान गरिएको छ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्सले यस आक्रमणको निन्दा गर्दै इजरायलले पछुताउनु पर्ने चेतावनी दिएको छ। यस आक्रमणको विरोधमा इरानले हर्मुजको जल घाँटीमा तेलका ट्याङ्करलाई बाहिरिनबाट रोक लगाएको छ। अर्ध सरकारी फार्स न्युज एजेन्सीले हर्मुजको घाँटी बन्द गरिएको निर्णय सार्वजनिक गरेको हो। यसअघि बुधबार बिहान हर्मुज जल घाँटी खोल्न र 14 दिन युद्ध विराम गर्न इरान तयार भएको थियो। सहमति अनुसार बुधबार दुईवटा तेलका ट्याङ्करले रिभोल्युसनरी गार्डसँग अनुमति लिएर जलघाट पार गरेको फार्स न्युजले जनाएको छ। रिभोल्युसनरी गार्ड्सले तत्कालका लागि युद्ध विराम गरे पनि आफ्ना सिपाहीको औँलामा ट्रिगर रहेको प्रतिक्रिया दिएको छ। इरान र अमेरिका दुवैले यस युद्ध विरामलाई जितका रूपमा लिएका थिए। प्रतिनिधि सभाका सभामुख डोल प्रसाद अर्याल र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालबीच बिहिबार सिंहदरबारमा भेटवार्ता भएको छ। सभामुखमा अर्याल निर्वाचित भएपछि उनीहरूबीच पहिलो औपचारिक भेटवार्ता भएको हो। भेटमा अध्यक्ष दाहालले सभामुख अर्याललाई बधाईसहित कार्यकाल सफलताको शुभकामना दिएको अध्यक्ष दाहालको सचिवालयले जनाएको छ। यही चैत 22 गते सभामुखमा अर्याल निर्विरोध निर्वाचन भएका थिए। प्रतिनिधि सभा र राष्ट्रिय सभा रहेको सङ्घीय संसदको संयुक्त बैठकमा शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्ने कार्यक्रम छ। जिल्लामा दुर्घटना न्यूनीकरणका लागि सडकमै चालकको आँखा परीक्षण गर्न सुरु गरिएको छ। पश्चिम भेगबाट सदरमुकाम तम्घास आउने सवारी चालकको बिहिबार आँखा परीक्षण गरिएको हो। जिल्ला प्रहरी कार्यालय गुल्मी र जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीको समन्वयमा आयोजना गरिएको आँखा परीक्षण कार्यक्रममा नेपाल त्रिनेत्र ज्योति सङ्घ जिल्ला आँखा उपचार केन्द्र गुल्मीले सहजीकरण गरेको थियो, जसमा 101 जना सवारी चालक तथा सहचालकको आँखा परीक्षण गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख प्रहरी उपनिरीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिए। चालकको आँखामा समस्या हुँदा दुर्घटना बढ्ने जोखिम हुन्छ। उनले भने, दुर्घटना न्यूनीकरणका लागि आँखा परीक्षण गरिएको हो। आँखा परीक्षणका लागि आँखा उपचार केन्द्रबाट टोली खटिएको थियो। पश्चिम क्षेत्रबाट सदरमुकाम तम्घास प्रवेश गर्ने सवारी साधनलाई तम्घास प्रवेशद्वार उदिनढुङ्गा बेरियल क्षेत्रमा रोकेर चालकको आँखा परीक्षण गरिएको थियो।